ए
तर राम्रो ठाउँ रहेछ बाबु, मन लाग्छ।
राम्रो ठाउँ छ?
हजुर।
ए कस्तो बनाउनु भयो?
हजुर,
कसले बनाउनु भएछ यस्तो राम्रो ठाउँ?
यो कसले बनाउनु भयो सुनेको के पो
हर्क साम्पाङ।
हतपति नाम चाहिँ आउँदैन बाबु, तर भने बनाउने मान्छेले चाहिँ साह्रै राम्रो बनाउनु भएछ।
त्यस्तो छ।
सर अनि तपाईँले त यो विभिन्न ठाउँमा धेरै नै मूर्तिहरू मैले देखेको छु तपाईँको, कसरी म्यानेज गर्नुहुन्छ, कसरी भ्याउनुहुन्छ तपाईँले?
हजुर,
मैले धनकुटातिर तेह्रथुमतिर पनि देखेको छु तपाईँको, होइन?
यस्तै छ यो अहिले पनि एकछिन। धेरै ठाउँ छ सायद, निकै ठाउँ होला मैले गरेको काम।
हजुर हजुर। अब यो ढुङ्गे कला भने यो ढुङ्गे पार्क बन्दैछ, त्यहाँ पनि छ तपाईँको?
त्यहाँ पनि काम भइरहेछ एकदमै। हाम्रो बिहान पनि त्यहीँ थियो अहिलेसम्म, त्यो पनि हुँदैछ, यहाँ पनि हुँदैछ, सबै ठाउँ काम यसो अब टाइम मिलाउनु पर्छ।
हजुर। हेलो नमस्ते सेवारो दर्शकवृन्द, आज म यो श्रम संस्कृति पार्कमा आएको छु र यो श्रम संस्कृति गेटको अगाडिपट्टि चाहिँ तेजेन्द्र गन्धर्व गाइने यहाँनिर मनोरञ्जन दिँदै हुनुहुन्छ दर्शक अथवा यहाँ पर्यटकहरूलाई। र एक साइडमा माथिल्लो साइडमा उहाँको मम्मी यहाँ बस्नुभएको छ। उहाँको मम्मी चाहिँ विशेष पेटको समस्याले गर्दाखेरि चाहिँ घोपा क्याम्पमा उपचारको लागि आउनुभएको रहेछ। र छोरा चाहिँ तल्लोपट्टि जेठा छोरा, उहाँको दुईजना छोरा जेठा र कान्छा, जेठा छोरा चाहिँ एकदमै यहाँनिर सारङ्गी रेटेर चाहिँ यहाँ मनोरञ्जन दिइराख्नु भएको छ पर्यटकहरूलाई। आमा सुनेर यहाँनिर पार्कमा आउने पर्यटकसँग यसो हेरेर रमाइलो तरिकाले बस्नुभएको हामीले देखिरहेछौँ। र आज विशेष गरी म निकै समयको अन्तरालपछि आज पनि श्रम संस्कृति पार्कमा आएको छु। यहाँको भित्रको वस्तुस्थिति के कस्तो छ, संरचना कति बने, त्यो अवश्य पनि म तपाईँहरूलाई चाहिँ यहाँभित्रको दृश्यहरू देखाउनेछु। दर्शकवृन्द, अहिले म यो श्रम संस्कृति पार्कभित्र छिर्दैछु र यहाँनिर हामीले देख्दैछौँ टिकट काउन्टर, यहाँनिर घुम्न आउने पर्यटकहरू र धेरैजसो आज यहाँ आउँदाखेरि फर्किँदै गर्नुभएको दृश्य म देख्दैछु। र आज विशेष गरी उल्लेख्य मात्रामा नै यहाँनिर उपस्थिति रहेको छ भन्ने खालको जानकारी पनि मैले यहाँनिर केही व्यक्तिहरू मार्फत पाएको छु। यहाँनिर अहिले श्रम चौतारामा छौँ र यो श्रम चौतारामा चाहिँ धेरै यहाँ पर्यटकहरू यहाँनिर फोटो सेसनको क्रममा हुनुहुन्छ। कोही चाहिँ यहाँनिर एकदमै रमाइलो लिइराख्नुको अवस्था छ भने यहाँनिर दाजुभाइ दिदीबहिनीले चाहिँ यहाँनिर रमाइला दृश्यहरू, यहाँको प्रतिमाहरू हेरेर चाहिँ यहाँ बसिराख्नु भएको छ। सर नमस्कार सर, अहिले के कस्तो छ सर यहाँतिरको केही भौतिक संरचना?
नमस्ते। अब यो श्रमदान चौतारा चाहिँ अब लगभग निर्माण सम्पन्न हुँदैछ र तपाईँ हजुर सकिँदैछ, अब रङ रोगन बाँकी छ, त्यस्तो छ।
हजुर हजुर। ए अब लगभग चाँडै नै सकिँदैछ? हजुर हजुर। ए अनि जुन यो माथि यहाँनिर हामीले देख्दैछौँ यो श्रमदान गर्दाखेरि चाहिने औजारहरू पनि देख्दैछौँ, यो चाहिँ कहिले सकिन्छ यो?
अनि अहिले चाहिँ यो अब लगभग सकिएको छ, झन्डा राख्ने हो त्यहाँ माथि ठुलो हात छ, त्यो बनिसकेको छ, अब राख्न मात्रै बाँकी छ।
हजुर हजुर। ए अनि त्यहाँनिर दुईटा प्रतिमा पनि बन्दैछ भन्ने खालको जानकारी आएको छ, यो पाइप बोक्दै गरेको श्रमदाताले होइन, अनि ढुङ्गा बोक्दै गरेको।
हजुर हजुर। त्यही नै हो, त्यो एउटा तल्लोपट्टिको एउटाले पाइप बोक्छ, एउटा केटा मान्छेले, एउटा छोरी मान्छेले, एउटा आन्टीले चाहिँ ढुङ्गा बोक्छ।
हजुर हजुर। ढुङ्गा बोक्छ।
ढुङ्गा मतलब यो लाइनै ढुङ्गा पास गर्दै गरेको हुन्छ नि, श्रमदान गर्दाको सम्झना दिने खालको त्यो।
हजुर हजुर हजुर। ए यो विशेष गरी पहिले चाहिँ यो पहिलोचोटि आउँदाखेरि चाहिँ छोरी मान्छे प्रतिमा थिएन र यो कुरा पनि उठेको थियो कतिपय ठाउँमा, किनभने धरानको श्रमदानमा त विशेष गरी छोरी मान्छेको पनि हात छ, उहाँहरूको पनि बन्नुपर्छ भन्ने खालको कुरा उठ, त्यसले गर्दाखेरि परिवर्तन भएको छ।
हजुर हजुर। अनि हो नि, ठुलो हात नै नि। त्यो पनि हो। छोरी मान्छेको ठुलो भूमिका हुन्छ नि, त्यो छोरा मान्छेलाई बाहिर जानको लागि श्रीमानलाई, छोराछोरीलाई आमाको ठुलो प्रेरणा हुन्छ नि, त्यो भएर एकजना आमाकै मूर्ति हुन्छ त्यहाँनिर।
हजुर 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 हजुर। आमाको मूर्ति।
आमाकै हुन्छ, त्यस्तो हुन्छ।
ए यो श्रम संस्कृति पार्कभित्र आमाको मूर्ति त्यहाँनिर हुन्छ भन्नुभयो, अन्य ठाउँमा कुनै महिला दिदीबहिनीहरूको अथवा महिलाको हुन्छ कि हुँदैन?
अहिले महिलाहरूको यहाँ चाहिँ हुँदैन, अब तलतिर हाम्रो एसडिएसमा छ नि, त्यहाँनिर एसडिबीमा।
एसटिभी रोज गार्डनमा त्यो थुन्चेर।
दिदीबहिनी छ नि, त्यहाँ छ।
हजुर
आराधरामा छ एकजना दिदी बहिनी छ नि,
हजुर हजुर। शेर्पेनी दिदीको प्रतिमा छ।
शेर्पेनी उमा कल्चरमा त्यस्तो छ।
ए भनेपछि यहाँ चाहिँ तपाईँले जानकारी दिनुभयो, अब चाहिँ छोरी मान्छेले पनि ढुङ्गा बोक्दै गरेको प्रतिमा बन्दैछ।
हजुर हजुर, त्यो बन्छ।
हजुर हजुर।
बनिसकेको छ, अब लिएर राख्ने मात्रै छ।
ए सर, अनि तपाईँले त यो विभिन्न ठाउँमा धेरै नै मूर्तिहरू मैले देखेको छु तपाईँको, कसरी म्यानेज गर्नुहुन्छ, कसरी भ्याउनुहुन्छ तपाईँले?
त्यस्तो छ। हजुर हजुर,
मैले धनकुटातिर तेह्रथुमतिर पनि देखेको छु तपाईँको, होइन?
यस्तै छ यो अहिले पनि एकछिन। धेरै ठाउँ छ, सायद निकै ठाउँ होला मैले गरेको काम।
हजुर हजुर। अब यो ढुङ्गे कला भने यो ढुङ्गे पार्क बन्दैछ, त्यहाँ पनि छ तपाईँको?
त्यहाँ पनि काम भइरहेछ एकदमै। हाम्रो बिहान पनि त्यहीँ थियो अहिलेसम्म, त्यो पनि हुँदैछ, यहाँ पनि हुँदैछ, सबै ठाउँ काम यसो अब टाइम मिलाउनु पर्छ।
हजुर हजुर हजुर। ए पहाडतिर पनि यतातिर पनि तपाईँले भ्याइराख्नु भएको छ।
त्यस्तो छ। भ्याएको छ, काम भइरहेछ।
कालीगढ अथवा कुनै धेरै राख्नु भएको छ कामदार?
होइन, मेरो हेल्पर साथीहरू छ, अनि उनीहरूले एक एकवटा काम दिएको हुन्छ, अनि मैले अन्तिम लास्ट फिनिसिङ गर्ने, हेर्ने, टच गर्ने, मैले कस्तो चाहेको त्यो रूप भयो भएन, मैले करेक्सन गर्ने, ती कामहरू हुन्छ।
हजुर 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 हजुर। फिनिसिङमा चाहिँ तपाईँले? हजुर।
त्यस्तो छ।
यति कामहरू हुन्छ।
त्यसरी काम भइरहेछ।
ए हजुर हजुर। ए ल, धन्यवाद सर तपाईँ है।
हस् हस्।
दर्शकबिन, अहिले म यो श्रम चौतारामा छु र यहाँनिर चाहिँ हामीले प्रतिमाहरू यहाँ बन्ने क्रममा छ र यहाँनिर चाहिँ छोरा मान्छेले पाइप बोक्दै गरेको प्रतिमा बन्ने छ भने उतापट्टि चाहिँ बुढी बज्यूले चाहिँ ढुङ्गा बोक्दै गरेको प्रतिमा बन्छ भनेर उहाँले अवगत गराउनु भयो र उहाँ एकदमै यहाँ तीव्र गतिमा चाहिँ संरचनाहरू बनाउने क्रममा हुनुहुन्छ र यहाँनिर हामीले विशेष गरी यहाँ आन्टीहरूलाई पनि देखिरहेछौँ।
हजुर बाबु,
नमस्कार सेवारो।
सेवारो हामी।
ए घुम्न आउनुभयो आज?
यहाँ हाम्रो
हजुर,
ए कहाँबाट आउनुभयो?
हामी उदयपुरबाट, उदयपुर
हामी उदयपुर।
उदयपुरबाट आउनुभयो।
बसा
ए
तर राम्रो ठाउँ रहेछ बाबु, मन
हाजी साहब
राम्रो ठाउँ छ?
लाग्छ। हजुर
ए कस्तो बनाउनु भयो, कसले बनाउनु भएछ यस्तो राम्रो ठाउँ?
हजुर। यो कसले बनाउनु भयो सुनेको के पो
हर्क साम्पाङ।
हर्क साम्पाङ
हतपति नाम चाहिँ आउँदैन बाबु, तर भने बनाउने मान्छेले चाहिँ साह्रै राम्रो बनाउनु भएछ।
सुने चाहिँ हामीले त्यसो भनेर सुनेको,
राम्रो।
हजुर
ए हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर।
हजुर
मेयर।
हजुर।
ए र त्यसै भन्नुहुन्छ।
त्यसै भन्नुहुन्छ सुन्दाखेरि। हजुर,
ए कस्तो लाग्यो त तपाईँहरूले मेयरको यो अभियान?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो हाम्रो लागि त, अरूको लागि पनि राम्रै होला बाबु, यति राम्रो छ।
राम्रो। अरूको लागि पनि राम्रो होला होइन?
हजुर हजुर, पक्कै राम्रो होला बाबु।
पक्कै पनि। ए घुम्नकै लागि आउनुभयो कि विशेष यहाँ धरानमा कामको लागि आउँदा
हामी
घुम्नैको लागि बाबु, घुम्नैको लागि।
निस्किनु भयो?
घुम्नैको लागि
घुम्नकै लागि।
हजुर भन्छन्,
यस्तो छ अरे त्यहाँ हाम्रो हर्क साम्पाङले एउटा राम्रो पार्क बनाउनु भएको छ अरे भन्नुभयो, अनि हेर्नलाई आएको हो कि त कस्तो त रहेछ त।
ए त्यसो भन्नुभयो। अनि यो युट्युबमा मिडियामा पनि देख्नुभयो होला नि त होइन यहाँको दृश्यहरू?
हाम्रो त मोबाइल छैन, सानो सानो छ,
सानो सानो टुकटुकहरू बोक्छौँ बाबु, थाहा चाहिँ छैन, सुनेकोले चाहिँ आएको नि बाबु।
ए सुनेको भरमा चाहिँ के कस्तो बनाएर छ भनेर आउनुभयो।
हजुर हजुर,
ए समग्रमा राम्रो लाग्यो भन्नुभयो यहाँ
नानी छोराछोरीले चाहिँ देखाउनुहुन्छ कहिले
राम्रो लाग्यो बाबु।
छोराछोरीले देखाउनुहुन्छ।
कहिले। हजुर,
हजुर,
ए ल ल, राम्रोसँग घुमेर जानु होला है।
हस्।
ल ल ल, धन्यवाद।
हस् त बाबु।
उहाँहरू चाहिँ उदयपुरबाट आएको भन्नुभयो र यहाँनिर दुईजना नानीहरू देख्दैछु। नानीहरूले मलाई यहाँ बोलाइराख्नु भएको छ है। नमस्कार नानीहरू, कहाँबाट घुम्न आउनुभयो? पहिले के कुरा गर्नु?
झापा सुरुङ्गा
सुरुङ्गाबाट। यहाँ कसरी आउनुभयो त यहाँसम्म? निकै टाढै छ सुरुङ्गा त होइन घुम्न।
घुम्न।
यहाँ ब्लगमा
अनि कसरी थाहा पाउनुभयो त यहाँ यस्तो घुम्ने ठाउँ छ भनेर?
हजुरआमाले भने।
हजुरआमाले?
हजुरआमा भनेको चाहिँ मेरो मम्मी है।
ए उहाँको मम्मी भनेपछि धेरै नै युट्युब मिडिया हेर्नुहुन्छ तपाईँको मम्मी?
हेर्छौँ हामी।
ए हो,
मम्मी पनि हेर्नुहुन्छ, मम्मी पनि आउनुभएको थियो पहिले।
पहिले यहाँनिर। ए कस्तो लाग्यो त आमाले अथवा हजुरआमाले यहाँनिर जुन बताउनु भयो, यहाँ आउनुभयो, राम्रो बनाएछ?
राम्रो लाग्यो, वर्थ it, राम्रो छ, राम्रो राम्रो लाग्यो।
राम्रो छ।
राम्रो लाग्यो,
बेस्ट बेस्ट
ए
बेस्ट बेस्ट ग्रेट।
त्यही डाटा चाहिँ चलेन भन्नु।
यो कसरी बनाएर छ थाहा छ कि?
हजुर,
यो पार्क चाहिँ कसरी बनाएर छ, कसले बनायो?
कसरी त थाहा छैन, तर हर्क साम्पाङ जीले बनाउनु भएको अरे।
हर्क साम्पाङको अभियान मार्फत बन्यो भन्ने चाहिँ थाहा छ। ए अनि आज सबै ठाउँ घुम्नुभयो यहाँ?
अँ,
घुमिँदैछ।
घुमिँदैछ, कस्तो लाग्यो?
हजुर, एकदम बेस्ट
राम्रो छ?
राम्रो लाग्यो। अँ।
यस्तो घुम्ने ठाउँ अन्य ठाउँमा पनि छ कतै?
छ।
ए झापामा
झापामा छ,
झापामा छ त।
यस्तो पहाड यस्तोहरू चाहिँ छैन, जस बस्ने घुम्ने पार्कहरूतिर छ,
इलामतिर छ।
इलामतिर छ।
इलामतिर।
इलाम
ए यहीसँग केही हुबहु मिल्ने छ कि फरक छ?
होइन, अलिक यो फरक छ। यस्तो कहाँ डिफ्रेन्स डिफ्रेन्स छ, उता अलिक
डिफ्रेन्ट छ, उता अलिक छैन।
पहाडीतिर हो
पहाडी भयो इलामतिर, तर यस्तो बस्ने यो फुलहरू यस्तो छैन। अरू कस्तो अनि अब झापामा चाहिँ भनेको खेल्ने यस्तोहरू चाहिँ यो यस्तो चाहिँ छैन।
यस्तो छैन,
यो अलिक डिफ्रेन्ट छ, डिजाइनहरू अलिक फरक
यो सिम्पल डिफ्रेन्ट, अर्कै डिफ्रेन्ट छ यहाँनिर।
डिजाइन अलिकति।
डिफ्रेन्स छ।
यो चाहिँ कसरी बनेको भन्दाखेरि ऐतिहासिक यो आधारलाई पनि मानेर यहाँ आरा धरान देख्नुभयो?
अँ अँ।
देख्नुभयो हो, यो भयो। अनि यो जुन मूर्तिहरू हामीले देख्छौँ भारी बोक्दै, पहिले यसरी गर्नुहुन्थ्यो अरे क्या, आरा काटिन्थ्यो, यसरी भारी बोकिन्थ्यो, त्यसलाई चाहिँ प्रतिनिधित्व गरेर यो अहिले बनाएपछि चाहिँ अलिकति धेरैले चाहिँ हेरौँ हेरौँ लाग्दो हो।
अब अहिलेकालाई थाहा हुँदैन नि त कस्तो के हो भन्ने।
ए भनेपछि घुम्नकै लागि हो कि धरानमा केही काम विशेषले आउँदाखेरि यहाँ निस्किनु?
घुम्नलाई
घुम्नलाई नै आएको, हामी नै आएको।
कतिजनाको टोलीमा?
चारजना।
चारजना?
यही टोली।
ए चारजनाको टोली। ए भनेपछि आज फर्किनुहुन्छ?
आज इटरीमा बस्ने।
इटरीमा बस्ने। अनि जुन चाहिँ यहाँनिर ठाउँ यस्तो छ भनेर हजुरआमा भन्नुभयो, उहाँले चाहिँ ल्याउनु भएन क्या आज?
होइन, उहाँको काम थियो अनि त्यही भएर यहाँ यसरी जाऊ भनेर लोकेसन चाहिँ भनिदिनु भएको हो।
ए उहाँले चाहिँ त्यहाँ जाऊ नानी हो, त्यहाँ एकदम राम्रो ठाउँ बनेको छ, रमाइलो छ भन्नुभयो।
हजुर।
ए ल ल, राम्रोसँग घुमेर जानु होला है।